सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि म चाहिँ सामान रिसिभ गर्नु जाँदैछु देउराली साथीहरू। आज चाहिँ काठमाडौँबाट सामान आउँदैछ, त्यही भएर लिउन जाँदैछु, पर हिँडेको। अनि के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नु होला। रात चाहिँ पर पर लागिसक्यो, 5 साढे भइसक्यो। कतिखेर देउरालीमा सामान चाहिँ अहिले चाखेवामा छ अरे, कतिखेर आइपुग्छ र लिएर आउँछु। हेर्दै गर्नु होला है साथीहरू। म कता कता जान्छु तपाईँहरूलाई सबै देखाउँछु। Sorry baby, sorry sorry. हावा मजा आउँदैछ फेरि। पर पर कहाँ छ हिँडेर जानु भने टेम्पो भेट्यो भए टेम्पोमा जानु पऱ्यो, एकछिन हुन्छ सर है। ल साथीहरू हामी चाहिँ जाँदैछौँ। कतिखेर देउराली पुग्नु, टेम्पो गएन भए त नि। पल्लोतिर टेम्पो चाहिँ थियो र हिँडिहाल्यो। फेरि नम्बर कसैको छैन टेम्पोवालेको नि। जुत्ता के भयो खुस्को चिल्लो भाइ त यस्तो गर्छ यार, जहिले पनि हिँडेको ठाउँमा के भन्छ के भन्छ, ढिलो मात्रै नि, ढिलो मात्रै पारिदिन्छ सो। रात परिसक्यो, फेरि सामान कतिखेर आइपुग्ने हो, पर्खिनु पर्ला। बस पार्क त्यहाँ नजानु, कुर्छन् हामीलाई। त्यहाँदेखि उँभो चाहिँ
ए बहिनी त अस्ति नै भिडियो खिच्दै देखेको शनिबार। कहाँ बहिनी घर चाहिँ?
पाङखाङ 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 पाङखाङ।
हजुर कहाँ कहाँ? ए।
झन् झन् माछा जस्तो हुन्छ त यार, यति आउँछ है मलाई। देउराली आइपुग्यौँ साथीहरू। हो यति हिँड्दै लागि बराबर। टाउको दुखिहाल्यो यति आउँदै। देउरालीको बरपिपल, देउराली नभन्छ म बरपिपल पनि थपिदिएको मैले चाहिँ यसो। हावाको लहरसँगै अब माथि जाने हो, बस्ने हो। भोजपुरे खुकुरी अझ छिटो आइज, पर आउँछ गाडी, कुद कुद कुद। फुलहरू दामी दामी रहेछ। ल साथीहरू हामी चाहिँ यहाँ बस्यौँ, कतिखेर गाडी आइपुग्छ। निनाम पुग्नु पनि आउँछ होला कि, निनामकोतिर एकछिन झर्छौँ कि।
झन्डा पनि फाटिसक्यो रहेछ, नेपालको झन्डा पनि देउडाली साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ घुमिरहेको छौँ। यहाँ फुलहरू फुलिरहेको छ मजा। मलाई चाहिँ झन् झन् टेम्पूले माथि हाल्यो, अझ पनि कस्तो कस्तो भइरहेको छ। भोलि गाडीदेखि जानुपर्ने छ गाउँ, कसरी जानु त्यही पिर छ। सिउँदोमा सिन्दुर पनि किनौ रे पतै ल भैँसुरको खुकुरी भैँसुरे पहिचान, खुकुरीले चिनेको अरे भोजपुर भन्नुहुन्छ। यहाँ छ, यहाँ खेल्दैछ। हेलो हेलो गरिदेऊ न रिदम साथीलाई। यहाँदेखि चाहिँ रमी खेल्नु चाहिँ मजा हुँदो रहेछ। ज्याकेट लिएर आउनु पर्ने रहेछ त साथीहरू, जाडो पो लाग्यो। यता पनि छ बस्ने ठाउँ पनि। टाउको दुखी निक्ल्यो त्यति उमा चढ्दाखेरि। देउडाली। अब चाहिँ साथीहरू हामी चाहिँ निनामकोतिर जान्छौँ। एकछिन गाडी आएपछि फोन आएपछि गर्छु, यहाँ आउँछु। तर्सी पो निक्ले। बल्ल बल्ल आएको देउडाली। हजुर। ल हामी चाहिँ यहाँ बसिरहेको छौँ रिदम र म। अब कसरी सामान रिसिभ गर्नु फोन पनि अफ गरिहाल्यो। भारी चाहिए कुन चाहिँ जानु। रोडको बिच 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 बिचमा हिँडिँदैछ। एकछिन गाडी ल्याएपछि यताबाट जानुपर्छ। भन्छ। जाडो त यता पो रहेछ त, आँखामा धुलो पसेर। बाटोहरू चाहिँ यता पनि दामी भइसकेको रहेछ। पहिला हिँड्दा त यो बाटो त यस्तो भएको थिएन नि त। बहिनीको कहाँ परो रिदम गीत गाउ त। माया होइन, मेरो घर त भोजपुर, बहिनीको कहाँ परो भन त। ए मेरो त दाजु त एकछिन फेरि म गाउँछु है। मेरो घर त भोजपुर, दाजैको कहाँ परो भन्ने बेला भएन, बहिनीको कहाँ परो भन्छ नि हामीले चाहिँ। वा वे कुदा त भेरी नाइस। भेट्नलाई आएको माया छ धेरै। अच्छा म यता पो रहेछ साथीहरू, जाडो त बरु परभित्र डाँडा भएर पनि जाडो भयो होला। साथीहरू तर कसको घर हो कि चिनेर आयौँ कि नचिनिन बिर्सिसक्यो, हो हो जस्तो पनि छ, होइन होइन जस्तो नि लाग्छ। ए हो नि नम्बुनहरू घर हिँड त सोधौँ। भोजपुर नगरपालिकामा छ लेखेको पनि हो कि होइन, हो जस्तो पनि लाग्यो। पस्नु है त मान्छे नि ए रहेछ निनाम बुनुकै घर रहेछ, हामी चाहिँ नचिनेर। ल साथीहरू, हामी चाहिँ निनाम बुनुकोमा आइपुग्यौँ। ठ्याक्कै बाटो पनि चिन्यौँ रहेछौँ, फोनै लाग्दैन रहेछ।
खोइ त भाउजू फोनै लाग्दैन त। खोइ बोर्ड लाग्यो, बोर्ड लाग्यो।
त्यहाँ नगरपालिका छेउबाट टेम्पोमा आएको झन्डै मातो हो।
दाइको नाम के हो?
ल साथीहरू, हामी त पर पुग्नुपर्ने छ, कतिखेर पुग्नु?
जोर्जन दाइको छोरा।
यहाँ चाहिँ को को बस्नुहुन्छ बुनु अहिले?
म नानी मात्रै।
दुईजना मात्र। ल साथीहरू, हामी चाहिँ रात परेर अहिले यहाँ आइपुगेको छौँ नगरपालिकाको छेउमा। रिदम र म चाहिँ हिँड्दै आएको, गाडी नभेटेर। बत्ती बजारतिर देखिरहेको छ है। ल साथीहरू, म चाहिँ देउरालीदेखि आइपुगेँ। अघि बाटोमा रात परेर एउटा फुटेज चाहिँ थोरै खिचिरहेको थिएँ, अनि सामान ढिलो आएको कारणले म चाहिँ भिडियो खिच्नु पाइनँ, लिटलेट पनि बोकिरहेको थिइनँ, त्यही भएर। अनि आउँदा पनि हिँड्दै आउनु पऱ्यो, टेम्पू ल्याउनु पऱ्यो भनेको टेम्पू भेटिएन, सबैजना घर गइहाल्नु भएको थियो। अनि टेम्पूवाला जति बोलाउँदा पनि आउनु भएन। त्यही हो साथीहरू, अनि आजको भिडियो म यहीँ टुङ्गाउँछु, छोटो पनि भयो होला। तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कस्तो बोल्नु पनि आउँदैन। भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।